Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरले घरमै बसी बसी एकदम सजिलो तरिकाले पैसा चाहिँ कसरी हजुरले अर्निङ गर्न सक्नुहुन्छ डाइरेक्ट आफ्नो बैंक खातामा आउने गरी भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो यसको लागि चाहिँ हामीले चाहिँ एउटा साइटमा जान्छौँ जसको नाम चाहिँ हो blogger.com भनेर चाहिँ मैले यसको साइटको लिङ्क चाहिँ मैले हजुरलाई तल पनि राखिदिन्छु। सो हजुरहरूले के हेर्न सक्नुहुन्छ भनेको चाहिँ मेरो एउटा पर्सनल प्रोफाइलमा चाहिँ मैले चाहिँ यो एउटा ब्लगरको आइडी खोलेको छु हैन। यसको इन्टरफेसमा के आउँछ भन्दा सबैभन्दा सुरुमा चाहिँ blogger.com भनेर हजुरले लेख्नुभयो भने चाहिँ हजुरको इन्टरफेस चाहिँ अलि यस्तो खालको आउँछ हैन। त्यसपछि हजुरले साइन इन गरेर हजुरले कन्टिन्यू विथ गुगल चाहिँ हजुरले गर्न सक्नुहुन्छ हैन। यहाँबाट कन्टिन्यू विथ गुगल गरेर चाहिँ हजुरले आफ्नो आइडी लगइन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरको यस्तो खालको इन्टरफेस आउँछ हैन। सबैभन्दा सुरुमा हजुरले के गर्नुहोस् भन्दा यहाँ गएर न्यू ब्लगमा चाहिँ हजुरले जान सक्नुहुन्छ। अब न्यू ब्लगको टाइटल चाहिँ हजुरलाई जे सजिलो लाग्छ, जे कुरामा हजुर अलिकति फेमिलियर हुनुहुन्छ सो त्यो कुरामा चाहिँ हामीले यहाँ चाहिँ ब्लग लेख्ने गर्छौँ है त। सो ब्लग भनेको के हो? ब्लग भनेको चाहिँ आफ्नो तर्कहरू दिने अथवा आफ्नो हजुरको आफ्नै कपिराइट भएको कुराहरू चाहिँ लेख्नेलाई चाहिँ हामीले ब्लग भन्छौँ। यसको लागि चाहिँ हजुरले चाहिँ एआईहरूको पनि अहिले चाहिँ मद्दत लिएर चाहिँ गर्न सक्नुहुन्छ है त। सो अहिलेको लागि चाहिँ मैले एउटा ब्लग भनेर चाहिँ नेम अफ ब्लग भनेर भनेको छ। सो मैले चाहिँ एउटा सपोज केही फेमिलियर ब्लग ल अहिलेको लागि चाहिँ मैले फिटनेस नेपाल भनेर चाहिँ एउटा ब्लग खोलेँ है त। सो अहिलेको लागि चाहिँ जस्ट मैले यहीँ राखेको छु। अनि युआरएल चाहिँ यहाँ फिटनेस नेपाल भनेर चाहिँ मैले लेख्छु है त। सो फिटनेस नेपाल भनेर चाहिँ यहाँ एभाइलेबल छैन भनेर भनेको छ। अब एउटा यलले मात्रै भएन भने दुईटा यल लेखिदिउँ हैन। यसरी चाहिँ हजुरले आफ्नो युनिक चाहिँ हजुरले ब्लगको एड्रेस चाहिँ लेख्नुपर्छ है। अनि त्यसपछि हजुरले यसरी सेभ गरिसकेपछि चाहिँ हजुरको एउटा ब्लगको चाहिँ इन्टरफेस खुल्छ हैन। यस्तो अल भनेर जिरो नो पोस्ट भनेर लेखेको हुन्छ है त। सो सबैभन्दा सुरुमा हजुरहरूले के गर्नुपर्छ भन्दा यो अर्निङ प्रोसेसको लागि चाहिँ हजुरले थिम चुज चाहिँ गर्नुपर्छ है राम्रोसित। हजुरले कौनो थिममा हजुरले अलिकति बढी अर्निङ गर्न सक्नुहुन्छ भनेर पनि मैले भनिदिन्छु। सो हजुरले चुज गर्नु थिम चाहिँ यो इम्पेरियो भन्ने थिम चाहिँ हजुरले यो थिम चुज गर्नुभयो भने हजुरलाई एड्सहरू राख्न चाहिँ एकदम सजिलो हुन्छ है। हामीले कमाउने माध्यम चाहिँ हाम्रो एड्स हो, जसले गर्दा चाहिँ हजुरले सपोज यो इम्पोरियोको मैले चाहिँ योलाई चुज गर्छु है त, टेस्टी ट्विट्सलाई चुज गर्छु, किनभने मेरो तिनवटा ब्लग साइट्समा मैले यही जो युज गरेर आएको छु। सो हामीले चाहिँ यही जो चुज गरेर आएको छौँ है त। सो हजुरले यसरी गरेर यहाँ भ्यू ब्लग भनेर हजुरले फिटनेस नेपाल भनेर हेर्न सक्नुहुन्छ। There is nothing here भनेर भनेको छ हैन। सो हजुरले के गर्नुहोस् भन्दा यसरी थिममा गएर चाहिँ सबैभन्दा सुरुमा हजुरले एउटा पोस्ट जेनेरेट गर्नु है। पोस्ट जेनेरेटको लागि एकदम सजिलो छ, च्याट जिपिटीमा गएर सो हजुरले न्यू च्याट गरेर के गर्न सक्नुहुन्छ भन्दा write a blog for fitness related stuffs with labels of character under 200। So हजुरले यसरी लेखिसकेपछि चाहिँ एउटा हजुरको ब्लगको चाहिँ हजुरको एउटा ब्लग लेखिदिइरहेको हुन्छ हैन। अब हजुरले चाहिँ यही कुरालाई चाहिँ कपी पेस्ट गर्ने हो है। हजुर ब्लगरमा जानुस्, न्यू पोस्टमा जानुस्। न्यू पोस्टमा गइसकेपछि हजुरको यस्तो इन्टरफेस खुल्छ जसमा हजुरले के गर्न सक्नुहुन्छ, स्वास्थ्य शरीर यो वाला कुरालाई चाहिँ हजुरले यसरी कपी गरेर यहाँ यसरी पेस्ट गर्न सक्नुहुन्छ है त। केही पनि यसमा कम्प्लेक्स छैन, केही पनि हजुरले दिमाग लगाउन पर्दैन, जस्ट हामीले के गर्दैछौँ कपी पेस्ट मात्रै गर्दैछौँ है त। यसको लागि एउटा फोटो पनि निकालौँ है त, फिटनेस फोटो भनेर हजुरले यसरी पनि निकाल्न सक्नुहुन्छ। त्यसपछि हजुरको नर्मल अब सुरुमा जुन हजुरको यस्तो फ्री कपिराइट फ्री फोटो आउँछ त्यो चाहिँ हजुरले चुज गर्नुपर्छ है। कहिले पनि फोटो चाहिँ हजुरले कपिराइटवाला चाहिँ राख्नुहुन्न है, किनभने हजुरको ब्लगमा चाहिँ अरूले क्लेम गर्न सक्छ। सो हजुरले चाहिँ जे च्याट जिपिटीबाट गर्नुभयो त्यसलाई चाहिँ हजुरले पेस्ट गरेर इमेजलाई पनि अलिकति ठुलो बनाइदिनुहोस्, किनभने चाहिँ यो प्रिभ्यू गर्दा चाहिँ अलिकति राम्रो देखिन पर्छ हैन। सो हजुरहरूले देख्न सक्नुहुन्छ मेरो पेजमा पनि एकदम धेरै ब्लग्सहरू मैले किन राखिरहेको छु भने चाहिँ यसले चाहिँ अर्निङ गर्नलाई चाहिँ धेरै हेल्प गर्छ है त। सो यो भिडियो चाहिँ हजुरले एन्डसम्म हेर्नुपर्छ। मैले हजुरलाई एडसेन्ससित कनेक्ट गर्ने, पैसा कसरी कमाउने भनेर चाहिँ मैले स्टार्टिङबाट चाहिँ सिकाइदिन्छु क्या। अनि त्यसै गरी हजुरले लेबल्सहरूलाई पनि यसरी कपी गर्नुपर्ने हुन्छ, यसलाई पनि हजुरले कपी गर्नुहोस् यसरी। सो यसलाई पनि हामीले यस्तो गरेर पब्लिस गरिदिन्छौँ है त। सो हाम्रो चाहिँ सबैभन्दा सुरुमा चाहिँ एउटा ब्लग बनाउने काम चाहिँ हाम्रो पुरा भइसकेको छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ फिटनेस नेपाल भन्ने एउटा ब्लग आइसकेको छ। सो अनि यसको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा आफ्नो यसलाई पनि काटिदिनु, यसलाई पनि काटिदिनु है त, अनि यसलाई पनि काटिदिनु। अब हजुरले नयाँ वेबसाइटमा जानुपर्ने हुन्छ जसको नाम हो एड्सटेरा भन्ने चाहिँ यो साइट छ हैन। सो एड्सटेराको हजुरले साइटमा गइसकेपछि चाहिँ हजुरले हेर्न सक्नुहुन्छ मैले एक दिनको अर्निङ मेरो एक दिनको अर्निङ जम्मा मैले हिजो सुरु गरेको है। यो साइटलाई चाहिँ मैले हिजो आफूले इन्फर्मेसन पाएर आफूले गर्न मिल्ने भएको भएर मात्रै यो भिडियो बनाउँदैछु है, नभए चाहिँ मैले यो भिडियो बनाउँदैन। हजुरले हेर्न सक्नुहुन्छ मेरो जम्मा 880 इम्प्रेसनको मलाई $4 दिइरहेछ कि 0.004 भनेको लगभग हजुरको $1 बराबर हुन्छ कि यो होइन। यति भनेको चाहिँ लगभग $1 बराबर हो कि $1 भन्नाले 1 रुपियाँ बराबर हो, $1 भने सरी। सो यो चाहिँ हामीले बल्कमा धेरै हामीले सेयर गर्न सकियो, आफ्नो साथीहरूलाई सेयर गर्न सकियो अथवा आफ्नो कुनै पेज छ त्यसलाई सेयर गर्न सकियो भने चाहिँ हामीले एकदम धेरै कमाउन सकिन्छ है छोटो समयमा। सो हामीले के गर्छौँ भन्दा चाहिँ अब फिटनेस नेपाल भन्ने ब्लगलाई चाहिँ यहाँ हजुरले हेर्न सक्नुहुन्छ। यो साइटमा हजुरले त्यही कन्टिन्यू विथ गुगल गरिसकेपछि चाहिँ यहाँ एड वेबसाइट भन्ने अप्सन हुन्छ है, जसमा हजुरले एड वेबसाइट गरेर चाहिँ आफ्नो वेबसाइटको जुन यो होमको युआरएल हुन्छ यसलाई कपी गरेर यसमा पेस्ट गर्नुपर्छ है। अनि वेबसाइटको क्याटेगोरी चाहिँ सधैँ सोसल भनेर चाहिँ राख्नु होला। अनि सो एडल्ट एड्स भनेर भने चाहिँ यो गरेपछि चाहिँ हजुरको बढी पैसा आउँछ, तर यसमा चाहिँ एडल्टवाला कन्टेन्ट आउँछ है त। अनि त्यसपछि हजुरले यसमा चाहिँ एड हाल्न सक्नुहुन्छ जुन कि ब्यानर भयो होइन सपोज अहिलेको लागि। अनि एड गर्नुहोस्। अनि एड गरिसकेपछि चाहिँ हजुरको इन्टरफेस चाहिँ यस्तो आउँछ है, यो लोड हुँदै गर्छ। अनि यसलाई चाहिँ हामीले रिफ्रेस गर्छौँ। सो रिफ्रेस गर्दा चाहिँ यहाँ के भइरहेछ भन्दा यो लोडिङ भइरहेको हुन्छ है, हजुरहरूको यो पेन्डिङ भइरहेको हुन्छ। लगभग 1 मिनटदेखि 30 सेकेन्डसम्म चाहिँ यो कुरा चाहिँ भइरहेको छ है, हजुरले रिलोड गर्दै बस्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ यो एड चाहिँ रेडी भइसक्यो है। अब के गर्नुहोस् भन्दा हजुरले यहाँ गएर गेट कोडलाई गएर कपी कोड गरिदिनुहोस् है त। यो कोड छ, गेट कोडमा जानुहोस् अनि कपी कोड गर्नुहोस् है त। अनि त्यसपछि हजुर आफ्नो ब्लगरमा गएर लेआउटमा जानुहोस्। अनि लेआउटमा गइसकेपछि चाहिँ हजुरको चाहिँ यहाँ अप्सनहरू हुन्छ है, साइड बार हुन्छ, साइड बार आइटम पेज हुन्छ। हजुरले के गर्नुहोस् भन्दा साइड बारमा गएर एड ग्याजेट गर्नुहोस्। एड ग्याजेट गरिसकेपछि यहाँ HTML जाभा स्क्रिप्ट भन्ने अप्सन छ, यसमा गएर हजुरले पेस्ट गरेर टाइटलमा एडी एड लेखेर अनि अघिको जाभा स्क्रिप्ट फाइललाई चाहिँ हजुरले पेस्ट गर्नुहोस् है त। अनि हजुरले यसलाई सेभ गरिसकेपछि चाहिँ हजुरको यो साइटमा चाहिँ एड आउँछ के, हजुरले हेर्न सक्नुहुन्छ हजुरको यो साइटमा चाहिँ यहाँ एड आउँछ कि। अब हेर्दै जानुहोस् है त। अब यहाँ एड आइहाल्छ, यहाँ प्रोसेस हुँदैछ कि एड, किनभने हामीले भर्खरै साइट बनाएको छौँ। हजुरले यसै गरी मेरो अरू साइटमा पनि हेर्न सक्नुहुन्छ, सुशान्त गौतम न्युजवाला जुन मैले एसईवाला साइटमा छ, यसमा मैले कतिवटा एड राखेको छु भनेर हजुरले हेर्न सक्नुहुन्छ कि यति धेरै एडहरू आएर चाहिँ हाम्रो अर्निङ भइरहेको छ कि। हजुरहरूले हेर्न सक्नुहुन्छ कि यो साइडमा पनि एड चाहिँ आफै आएर यहाँ बस्छ है त। सो यो कुरा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अनि हजुरले त्यही थ्रु चाहिँ अब हजुरले अब ब्लग स्पटमा अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ हजुरलाई आउन सक्छ। सो के गर्नुहोस् भन्दा हरेक पालि हजुरले यसरी ब्लग लेख्दा चाहिँ हजुरले सपोज यसरी ब्लग लेख्दा हजुरले ब्लगको लिङ्कलाई यस्तो कपी गरेर फेसबुकहरूमा ग्रुप्सहरूमा सेयर गर्ने गर्नुहोस् के। अनि जतिजनाले हजुरको ब्लगमा यसरी क्लिक गरेको हुन्छन् त्यति चाहिँ हजुरको अर्निङ हुन्छ है। यदि कोही आएर मेरो ल यो सुशान्त गौतम ब्लग स्पटमा यसमा यसरी क्लिक गर्यो भने यता एडसेरामा चाहिँ मेरो यो बढ्छ होइन, मेरो यो इम्प्रेसन बढ्छ। इम्प्रेसन बढ्ने बित्तिकै यता रेभिन्यू पनि बढ्ने भयो। अब यो त मैले बल्ल हिजोबाट सुरु गरेको छु, मैले स्टार्टिङबाट जति मैले ब्लग पोस्ट गरेको छु त्यसमा भएको भए यो अर्निङ एकदम धेरै हुन्थ्यो कि। अनि अब हजुरलाई मैले सिकाउँछु डाइरेक्ट ब्याङ्कमा चाहिँ पैसा कसरी ट्रान्सफर गर्ने है त। सबैभन्दा सुरुमा चाहिँ हजुरले यहाँ वालेटवाला अप्सनमा यसरी क्लिक गर्न सक्नुहुन्छ। यसमा चाहिँ यहाँ ओके यो लोड भएको छैन है। सो यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट your payment information भनेर, कन्ट्री चाहिँ नेपाल राख्नुहोस्, currency NPR, local bank transfer $25 भइसकेपछि हजुरको ब्याङ्कमा डाइरेक्ट यो कन्भर्ट हुन्छ है त। अनि हजुरले आफ्नो नाम थर यताउता हाल्नुपर्छ। यो कुरा चाहिँ मैले मेरो $25 भइसकेपछि चाहिँ मैले यसको लागि छुट्टै भिडियो गराउँछु। तबसम्म चाहिँ हजुरले पनि यस्तै पोस्ट गरेर चाहिँ आफूले अर्निङ गर्न सक्नुहुन्छ है। जो जो घर बसेर त्यत्तिकै फाल्टु बसिराख्नु भएको छ आफूले पनि यसरी ब्लग लेखेर चाहिँ आफूले अर्निङ चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुर केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.